हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानलमा चाहिँ मैले नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र यदि तपाईले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ। र तपाईहरुमा चाहिँ आज मैले छुट्टै प्रकारको नयाँ भिडियो चाहिँ ल्याएर उपस्थित भएको छु। र तपाईहरुलाई कस्तो लाग्छ पक्कै पनि त्यो तपाईको जिज्ञासा चाहिँ कमेन्ट बक्समा चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्टको तपाईलाई रिप्लाई पक्कै पनि म गर्ने नै छु। र आज तपाईहरुमा चाहिँ मैले नयाँ तरिकाको छुट्टै एउटा फरक तरिकाको चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म, किनकि आजको भिडियो एकदमै धेरै इम्पोर्टेन्ट छ र सँगसँगै तपाईहरुलाई एकदमै ज्ञानमूलक पनि चाहिँ रहेको छ है आजको भिडियो चाहिँ। र विशेष गरेर चाहिँ सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरिदिनु होला र सँगसँगै अरू अरू पनि भिडियो हेर्नु भएको छैन भने हेर्नु होला पक्कै पनि, किनकि तपाईहरुमा चाहिँ म जहिले पनि चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर उपस्थित हुने गर्दछु र तपाईहरुले हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा छ। क्रोएसियाको यो चाहिँ एउटा नोभिचुचे भन्ने ठाउँको एउटा झलक एरिया हो, जहाँको सुन्दर वातावरण सँगसँगै एकदमै मन लोभ्याउने ठाउँ र सँगसँगै यहाँ चाहिँ एउटा बसेर जस ए बस र फेरि पनि म मेरो च्यानलमा चाहिँ ब्याक भइसकेको छु तपाईँहरूमा है। र सम्पूर्ण साथीहरूले चाहिँ हेरिराख्नु भएको छ होला टाढोबाट र सम्पूर्ण साथीहरूले चाहिँ मलाई माया गरेर चाहिँ मेरो भिडियोहरू पनि मन पराइदिइराख्नु भएको छ होला। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ तपाईँहरूले सोच्दै हुनुहुन्छ होला केही, तर पनि आज चाहिँ म चाहिँ तपाईँहरूमा चाहिँ नेपालभन्दा बाहिर है, नेपालभन्दा बाहिर हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ सेन्जेन एरिया अर्थात् युरोपको एरिया भनौँ न, युरोप को क्रोएसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु। र सम्पूर्ण साथीहरूलाई आजको भिडियो चाहिँ विशेष गरेर चाहिँ तपाईँ यदि होइन क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ अथवा तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ र क्रोएसिया आउने चाहिँ तपाईँको भनौँ न प्लानिङ बनाइराख्नु भएको छ होइन, र तपाईँको चाहिँ क्रोएसिया आएर चाहिँ भ्रमण गर्ने र सँगसँगै क्रोएसियाबाट चाहिँ विभिन्न देशहरूमा, युरोपको विभिन्न देशहरूमा जाने योजना बनाइराख्नु भएको छ भने चाहिँ विशेष गरेर चाहिँ आज तपाईँलाई चाहिँ त्यसमा चाहिँ अलिकति ज्ञान हुनसक्छ। किनकि तपाईँ यदि क्रोएसिया चाहिँ काम गर्नको लागि यदि भिजिट भिसामा आउँदै हुनुहुन्छ होइन, र तपाईँ चाहिँ भनौँ न युरोपको विभिन्न ठाउँहरू घुम्नको लागि क्रोएसियाबाट चाहिँ तपाईँ युरोपको विभिन्न ठाउँ घुम्नको लागि चाहिँ क्रोएसिया टेक्नु चाहिँ एउटा मौका भनौँ न सिजनलमा आउँदै हुनुहुन्छ भने पनि विशेष गरेर चाहिँ आज तपाईँहरूलाई चाहिँ विशेष तपाईँहरूलाई चाहिँ राम्रो ज्ञान हुनसक्छ र सल्लाह सुझाव चाहिँ हुनसक्छ आजको भिडियोबाट है त। मैले अघि पनि तपाईँहरू माझ चाहिँ म अहिले हाल क्रोएसियाबाट चाहिँ भिडियो बनाउने क्रममा छु। सँगसँगै म नेपाली हो भन्ने कुरा तपाईँलाई स्पष्ट थाहै छ होला, किनकि म नेपाली भाषाबाट बोलिरहेको छु। र सँगसँगै आजको मेन पोइन्टको कुरा गर्नुभन्दा पहिले म छोटो मिठो तपाईँहरूलाई चाहिँ क्रोएसियाको बारेमा थोरै जानकारी गराउन चाहन्छु। क्रोएसिया चाहिँ कस्तो देश हो, क्रोएसियामा चाहिँ कस्तो छ फेसिलिटीहरू वर्करहरूको लागि, सिजनल भिसामा आउनेहरूको लागि, र सँगसँगै क्रोएसियाको जनजीवन कस्तो छ भन्ने बारेमा थोरै अनि सँगसँगै हावापानीको बारेमा थोरै चर्चा गर्न चाहन्छु भिडियो सुरु गर्नुभन्दा पहिले। र विशेष गरेर चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ होला क्रोएसिया कस्तो होला होइन, यहाँको हावापानी कस्तो होला क्रोएसियाको र सँगसँगै यहाँको जनजीवन कस्तो होला भन्ने सोच्नु भएको छ भने क्रोएसिया चाहिँ एउटा साधारण देश रहेछ भनौँ, मैले बुझेअनुसार एउटा साधारण देश भनौँ न, एउटा नर्मल देश, एउटा भनौँ एउटा पर्यटकीय क्षेत्र सँगसँगै एउटा साधारण देश, एउटा भनौँ न नर्मल देश रहेछ र अलिकति डेभलपमा चाहिँ अलिकति विकसित भएको ठाउँ हो र सँगसँगै यो एउटा युरोप एरिया हो भन्ने सबैलाई थाहा नै छ। र सँगसँगै यहाँको हावापानी भनेको तपाईँको हाम्रो नेपालकोसँग लगभग 70-80% चाहिँ मिल्न जान्छ, किनकि यहाँको हावापानी चाहिँ एकदमै स्वच्छ छ रहेछ र सँगसँगै यहाँको वातावरण पनि एकदमै क्लिन अथवा राम्रो छ इन्भाइरोमेन्टहरू, किनकि हामी नेपालीहरूलाई बस्नको लागि चाहिँ एकदमै लायकको छ है। र सँगसँगै यहाँको जनजीवन भनेको चाहिँ तपाईँको अलिकति प्रायःजसो मान्छेहरू अलिकति डेभलप ठाउँमा भएको मान्छेहरू, अलिकति विकसित ठाउँमा भएको मान्छेहरू अलिकति भनौँ न अलिकति रिच नै हुन्छ, अलिकति भनौँ न राम्रै हुन्छ, अलिकति यहाँको हरेक कुराहरू चाहिँ स्ट्यान्डर्डै हुन्छ, किनकि यहाँको हरेक कुराहरूको फेसिलिटीहरू चाहिँ सुविधाहरू चाहिँ प्राप्त गरेको छ भनौँ न यहाँको पिपल्स जनताहरूले चाहिँ। र विशेष गरेर चाहिँ यहाँको कन्ट्री चाहिँ एकदमै यो सानो छ, कन्ट्री चाहिँ लगभग सानो भए पनि यहाँको जनजीवन चाहिँ एकदमै राम्रो छ। र सँगसँगै गभर्मेन्टले पनि हामी नेपालीहरू अथवा इन्डियन, पाकिस्तानी र विभिन्न देशबाट चाहिँ यहाँ काम गर्न आएकाहरूलाई पनि सेवा सुविधाहरूमा चाहिँ त्यति कन्जुसाइ चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई, किनकि त्यो अनुसारको गभर्मेन्टको यहाँको नियम अनुसारले गर्ने हो भने चाहिँ त्यति कन्जुसाइ गरेको छैन, किनकि राम्रै गरेको छ। र फेसिलिटीको कुरा गर्ने हो भने र कामदारहरूको लागि पनि राम्रो त राम्रै छ भनौँ, तर पनि अब गभर्मेन्टको नियम अनुसार चाहिँ राम्रै छ तपाईँको। र यस्तो छ क्रोएसिया चाहिँ। अब क्रोएसिया चाहिँ एउटा युरोप एरिया हो, जस्तै यहाँको चाहिँ कार्ड बनिसकेपछि तपाईँको विभिन्न ठाउँमा, युरोपको विभिन्न ठाउँमा पनि भ्रमण गर्न सकिन्छ। र यो कुरामा मैले तपाईँहरूलाई यहीँ समाप्त गरेर चाहिँ म आज तपाईँहरूलाई चाहिँ आजको मेन भिडियोको मेन पोइन्ट बारेमा चाहिँ छलफल गर्न चाहन्छु। र म आजको मेन पोइन्ट भनेको चाहिँ तपाईँहरूलाई आजको भिडियोमा चाहिँ म भन्न गइरहेको छु। र क्रोएसियामा चाहिँ हामी नेपालीहरूको लागि है, विशेष गरेर चाहिँ हामी नेपालीहरूको लागि चाहिँ क्रोएसियामा हैन कस्तो छ त फेसिलिटी, सँगसँगै यहाँको सेवा सुविधा कस्तो छ त, यहाँको तलब हामी नेपालीलाई कतिसम्म चाहिँ दिइराखेको छन् त हैन क्रोएसियामा काम गर्ने हामी नेपालीहरूको लागि। र सँगसँगै यहाँ चाहिँ कति लाखसम्म चाहिँ मान्छेहरू नेपालीहरूले चाहिँ कति लाखसम्म चाहिँ तिरेर आइरहेछन् त क्रोएसियामा हैन। र सँगसँगै यहाँ चाहिँ कति लाख तिरेर आउँदा ठिक हुन्छ, त्यो अनुसारको कमाइ हुन्छ हैन, त्यो बारेमा। र सँगसँगै यहाँ चाहिँ तपाईँको कति उमेरसम्मकोले हैन, कति उमेरसम्मको मान्छेहरूले चाहिँ नेपालबाट चाहिँ एप्लाई गर्यो भने भिजा लागेर आउन सक्छ र भिजा लागेर आइराखेको छ नि त कति उमेरसम्मकोले, यो बारेमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै यहाँको टिआरसी कार्ड सम्बन्धी पनि चर्चा गर्नेछौँ। यहाँको टिआरसी कार्ड बनिसकेपछि चाहिँ कतिवटा देश चाहिँ हामी भ्रमण गर्न सक्छौँ र जान सक्छौँ, यो बारेमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै र हामी नेपालबाट आउनेछौँ भने कतिपय साथीहरूको जिज्ञासा चाहिँ अब पढाइको सोच्छौँ, हामी एसएलसी पास नगरेका छौँ होइन, हामी अलिक पढाइमा कमजोर छौँ र सँगसँगै हामी अलिक राम्रो पढेका छौँ होइन। यस्ता विभिन्न क्वेसनहरू चाहिँ युट्युब मेरो कमेन्ट बक्समा आइरहेको छन्। यो बारेमा पनि अब कति पढेकोले आउनु पाउने, कति पढेकोले आउनु नपाउने, सँगसँगै होइन यस्ता बारेमा पनि हामी चर्चा गर्नेछौँ आजको भिडियोमा। र सँगसँगै हामी चाहिँ होइन नेपालबाट चाहिँ आउँदा चाहिँ भिजा प्रोसेसिङ चाहिँ कसरी हुन्छ त होइन, तपाईँको भिजा प्रोसेसिङ चाहिँ कसरी हुन्छ त, जस्तै तपाईँको कन्ट्याक्ट लेटर अथवा अफर लेटर होइन, पुलिस रिपोर्ट, सँगसँगै वर्क पर्मिट, सँगसँगै भिएफएक्स सम्बन्धी विभिन्न जानकारी चाहिँ आजको भिडियोमा रहनेछ। यो सबै कुराहरूको टपिक्स राखेर चाहिँ आज मैले अलिकति तपाईँहरूलाई लङ भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने केही सल्लाह सुझाव र केही ज्ञान पाउनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमा चाहिँ विशेष गरेर चाहिँ यो भिडियो रहनेछ, किनकि तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ र आउने प्लानिङमा हुनुहुन्छ है, र सँगसँगै आउने योजना बनाइराख्नु भएको छ भने चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि ज्ञान दिन सक्छ। र आज म ढिला नगरी त्यो भिडियो अन्तर्गत र मेरो मेन पोइन्टलाई चाहिँ फोकस गरेर चाहिँ भिडियो अगाडि बढाउन चाहन्छु। अब हामी भिडियो सुरुवात गर्न चाहन्छौँ।
र विशेष गरेर चाहिँ तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने, क्रोएसिया आउने सोचाइमा हुनुहुन्छ भने चाहिँ विशेष आजको भिडियो भनेर मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु। र आजको भिडियो सुरु गर्न आँटेँ मैले, किनकि मेन पोइन्टलाई अघि पनि भनिसकेको थिएँ, मेन पोइन्टको बारेमा चाहिँ चर्चा गर्न सुरुवात गर्न थालेँ। र विशेष गरेर चाहिँ तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको जिज्ञासा हुनसक्छ, फेसिलिटी कस्तो होला त होइन, हामी नेपालीहरूको लागि चाहिँ फेसिलिटी कस्तो होला त क्रोएसियामा भन्ने तपाईँको जिज्ञासा हुनसक्छ है। फेसिलिटी भनेको तपाईँको नर्मल होइन, यहाँ चाहिँ नर्मल फेसिलिटी त्यति साह्रो पनि फेसिलिटी छैन, तर एउटा नर्मल फेसिलिटी छ यहाँ चाहिँ। तपाईँको यहाँको गभर्मेन्टले चाहिँ तपाईँ यदि वर्किङ भिसामा आउनुभयो भने चाहिँ यहाँको गभर्मेन्टले चाहिँ तपाईँलाई तोकेको सेलरी भनेको तपाईँको 840 युरो अर्थात् 840 युरो है, 840 युरो हो। तपाईँले चाहिँ एक हप्तामा 5 दिन काम गरे बापत है, तपाईँले एक हप्तामा 5 दिन काम गरे बापत, त्यो पनि 8 घन्टा, 8 घन्टा 5 दिन काम, 2 दिन छुट्टी, तपाईँको 840 चाहिँ बेसिक हो। यो गभर्मेन्टले, क्रोएसियाको गभर्मेन्टले बनाएको बेसिक सेलरीले चाहिँ यस्तो हो होइन। यसरी चाहिँ तोकेको छन् र कतिपय साथीहरूले चाहिँ पाएका पनि छन् र कतिपय साथीहरूले चाहिँ पाएका छैनन्। किन पाएका छैनन् भन्दा चाहिँ यो विषयमा पनि चर्चा गरौँ। किन पाएका छैनन् भन्दा चाहिँ विशेष गरेर चाहिँ प्रायःजसो कम्पनीहरूले चाहिँ होइन, हामी नेपाली अथवा अन्य अन्य देशबाट आएका मान्छेहरूलाई चाहिँ बेसिक सेलरीले भन्दा पनि घन्टा सिस्टम अथवा हावर सिस्टम, एक घन्टा बराबर कति दिने भन्ने बारेमा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। जस्तै एक घन्टा हावर सिस्टम क्या घन्टा सिस्टमले चाहिँ तपाईँहरूलाई चाहिँ पैसाहरू चाहिँ दिइराखेका छन्। प्रायःजसो धेरैभन्दा धेरै कम्पनीहरूले चाहिँ, प्रायःजसो कम्पनीहरूले चाहिँ बेसिकै दिएका छन् र प्रायःजसो कम्पनीहरूले चाहिँ घन्टा सिस्टमले दिएका छन् यहाँ क्रोएसियामा चाहिँ। र यहाँ चाहिँ घन्टा सिस्टमको चाहिँ तपाईँको एक घन्टा बराबर काम गरे बापत चाहिँ तपाईँको 3 युरोदेखि लिएर 3 युरो, 4 युरो, 5 युरो, 6 युरो, 7 युरो हेरी हेरी है, कम्पनी हेरी त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ सेलरीहरू चाहिँ दिइराखेको छन्। जस्तै तपाईँले कति घन्टा काम गर्नुहुन्छ त्यति घन्टा चाहिँ तपाईँले चाहिँ पैसा पाउनुहुन्छ। जस्तै घन्टाको 3 युरो, 4 युरो, 5 युरो, 6 युरो यो हेरी तपाईँहरूलाई चाहिँ घन्टा सिस्टमले चाहिँ प्रायःजसो कामहरू चाहिँ क्रोएसियामा चाहिँ लगाइराखेको छन् है त। र फेसिलिटीको कुरा गर्ने हो भने मैले अघि पनि भनिसकेँ, यस्तै छ गभर्मेन्टको नियम चाहिँ यहाँको सेलरीको कुरा गर्ने हो भने। र फेसिलिटी भनेको चाहिँ तपाईँको नर्मल हो। यहाँ चाहिँ प्रायःजसो फेसिलिटी हामीलाई अलिकति आवश्यकता पर्ने कुराहरू चाहिँ प्रायःजसो कम्पनीहरू प्रायःजसो ठाउँहरूमा चाहिँ फेसिलिटी चाहिँ अलिकति भइ नै दिइ नै राखेको छन् भनौँ न। र सँगसँगै यो कुरा पछि चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ अब नेपालबाट चाहिँ कति लाख तिरेर चाहिँ प्रायःजसो मान्छेहरू आइरहेछन् भन्ने कुराहरूमा पनि मैले थोरै भन्न चाहेँ। प्रायःजसो नेपालबाट चाहिँ आउने नयाँ नयाँ साथीहरू, भर्खर मात्रै हिजो अस्तिको दिन आउने साथीहरू, एक हप्ता अगाडि आउने साथीहरूले चाहिँ लगभग 10 लाख, 10 लाख, 11 लाख, 12 लाख, 13 लाखसम्म चाहिँ तपाईँ चाहिँ उता मेन पावरबाट चाहिँ प्रायःजसो पैसा तिरेर चाहिँ आइराखेको रहेछन् भनौँ न, बुझियो त्यतितिर चाहिँ क्रोएसिया चाहिँ आइराखेको छन् होइन। र विशेष गरेर चाहिँ अब त्यो बारेमा पनि म भन्न चाहन्छु। विशेष गरेर अब भनाइअनुसारको कमाइ होइन, भनाइअनुसारको कमाइ चाहिँ होला नहोला भन्ने तपाईँको जिज्ञासा पनि होला, तर तिरे अनुसारको कमाइ चाहिँ अलिकति कमै हुनसक्छ। किनकि तपाईँको सेलरीको हिसाब गर्ने हो भने तपाईँले मिनिमममा 50-60 हजारदेखि लिएर 2-3 लाखसम्म कमाउनेले कमाइरहेछन्, पुरानो नयाँहरूले यसो तपाईँको कम्पनीहरू हेरी घन्टा सिस्टम काम गरे बापत। तर अब तिरे अनुसारको कतिपय साथीहरूले चाहिँ कमाइराखेको छैनन्, अलिकति चित्त बुझिरहेको छैनन्, तर कतिपय साथीहरूले चाहिँ चित्त बुझ्ने खालके नै कमाइरहेछन् है त। यसमा चाहिँ आफूमा पनि डिपेन्ड, तपाईँको कम्पनीमा पनि डिपेन्ड र हरेक कुराहरूमा चाहिँ डिपेन्ड पर्ने हुन्छ। र तपाईँले भनौँ न लगभग मिनिमम तिरे अनुसारको कमाइ भन्लेको हिसाबले चाहिँ अलिकति कमै हुन्छ, मैले अघि पनि भनिसकेँ। र सँगसँगै आज चाहिँ फेरि पनि मैले अघि पनि भन्न गइरहेको थिएँ, मैले मेन पोइन्टमा चाहिँ तपाईँको कति उमेरसम्मकोले चाहिँ यहाँ चाहिँ नेपालीहरूले चाहिँ भिजा लागेर आइरहेछन् त होइन। प्रायःजसो यहाँ चाहिँ तपाईँको 50देखि लिएर 55 वर्षसम्मको, 17-18 वर्षदेखि लिएर 50-55 वर्ष उमेरसम्मको, 55 वर्षसम्म उमेरको प्रायःजसो हामी नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ प्रायःजसो क्रोएसिया कन्ट्रीमा चाहिँ आइराखेको छन् है त। 50-55 वर्षसम्मको चाहिँ दिदीबहिनीहरू चाहिँ दिदीभाइ, दिदी, अङ्कल, बाजे भनौँ न 50-55को बुबा दाईहरू चाहिँ आइराख्नु भएको छ है त। 55 वर्षसम्म चाहिँ तपाईँको भिजा लाग्ने रहेछ क्रोएसियामा चाहिँ, किनकि विभिन्न कामहरूमा आउँदा, एग्रिकल्चर सम्बन्धी आउँदा, सँगसँगै कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सनतिर आउँदा र हरेक म्यानुफ्याक्चर सम्बन्धी र हरेक कुराहरूसम्ममा कामको उमा आउँदा चाहिँ तपाईँको 50-55सम्म उमेरकोहरूको पनि आइराखेका छन् र पाउने पनि रहेछन्। तपाईँको भनौँ न त्यतिसम्मको उमेरको मान्छेहरूले चाहिँ भिजा एप्लाई गर्दा चाहिँ भिजा लागेर आउनु पाउँदो रहेछ है। मैले यो पनि भने र सँगसँगै यहाँ तपाईँहरूलाई मैले भने यहाँको टिआरसीको बारेमा पनि मैले थोरै अब भन्न गइरहेको छु। तपाईँको यहाँको टिआरसी कार्ड भनेको के हो भन्दा चाहिँ तपाईँको टेम्पोरेरी कार्ड है। टिआरसी कार्ड भनेको टेम्पोरेरी कार्ड, यो चाहिँ कति वर्षको हुन्छ र कति महिनाको हुन्छ भन्ने जिज्ञासा हुनसक्छ र यो चाहिँ कति महिनामा बनिन्छ क्रोएसिया आइसकेपछि तपाईँको यो जिज्ञासा हुनसक्छ होइन। र विशेष गरेर चाहिँ यो टिआरसी कार्ड चाहिँ तपाईँ क्रोएसिया होइन जब आउनुहुन्छ र आइसकेपछि तपाईँको फर्स्ट अफ अल सुरुमा चाहिँ यहाँ चाहिँ मेडिकल चेक हुन्छ। मेडिकल चेक भइसकेपछि तपाईँ मेडिकलमा पास हुनुभएपछि तपाईँले भनौँ न टिआरसी कार्डको एप्लाई हुन्छ र टिआरसी कार्डको एप्लाई भइसके बापत तपाईँको एक महिना पछि चाहिँ तपाईँको टिआरसी कार्ड बनिन्छ है। टिआरसी कार्ड चाहिँ कति डेटको हुन्छ भन्दा लगभग अहिले चाहिँ भनौँ अहिलेको कुरा गर्दा चाहिँ तपाईँको एक वर्षको टिआरसी कार्ड बनिन्छ है। एक वर्षको टिआरसी कार्ड बनिन्छ र त्यो टिआरसी कार्डको फाइदा चाहिँ के छ भन्ने पनि म तपाईँलाई सुनाउन चाहन्छु, भन्न चाहन्छु। टिआरसी कार्ड तपाईँसँग भइसकेपछि चाहिँ तपाईँले यहाँको भनौँ न यहाँको एउटा तपाईँको टिआरसी कार्ड भइसकेपछि तपाईँ एउटा स्वतन्त्र भनौँ न यहाँको एउटा नागरिक जस्तै भनौँ न एक वर्षको लागि नागरिक जस्तै तपाईँ एउटा अनुमति भनौँ न यहाँको हरेक ठाउँमा तपाईँ यो क्रोएसियाको हरेक ठाउँमा जान सक्नुहुन्छ। र टिआरसी कार्ड भइसकेपछि चाहिँ कतिवटा देश जान मिल्छ त, क्रोएसियाको टिआरसी कार्ड भइसकेपछि कतिवटा देश जान मिल्छ त भन्ने बारेमा पनि चर्चा गर्न चाहन्छु। र तपाईँसँग यदि क्रोएसियाको टिआरसी कार्ड भइसकेपछि तपाईँले युरोपको 26देखि 27वटा 28वटा देशसम्म चाहिँ तपाईँले युरोपको देशहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ भ्रमण गर्न सक्नुहुन्छ। टिआरसी कार्डको फाइदा हेर्नुहोस् है। नम्बर 1 तपाईँ जर्मन जानुभयो भने टिआरसी कार्डले पायो होइन, फ्रान्स जानुभयो भने टिआरसी कार्डले पायो। तपाईँले कुनै पनि भिजा नलगाई तपाईँले सिर्फ टिकट काटेर मात्रै पनि टिकट काटेर मात्र तपाईँ जान सक्नुहुन्छ। टिआरसी कार्ड भइसकेपछि तपाईँ एक वर्षभित्रमा तपाईँ जुनै ठाउँमा पनि घुमेर आउन सक्नुहुन्छ, जस्तै France, Germany, Portugal, Poland, Malta, Hungary, Switzerland यस्ता युरोपका विभिन्न 26, 27वटा 28वटा देश चाहिँ तपाईँले चाहिँ भ्रमण गरेर चाहिँ आउन सक्नुहुन्छ। किनकि एउटा भिजिटर, एउटा भनौँ न घुम्ने साथ घुम्नेहरूको लागि पनि एकदमै यहाँको टिआरसी कार्ड चाहिँ राम्रो छ, किनकि विभिन्न देशहरूको भ्रमण गर्न सकिन्छ युरोपको। यो टिआरसी कार्डको भनौँ यो चाहिँ फाइदाको कुराहरू र यो चाहिँ टिआरसी कार्डको कुरा भइसक्यो। र पछि अब रह्यो तपाईँहरूमाझ भन्नुपर्ने मैले कुरा मेन चाहिँ भिजा प्रोसेसिङ होइन। यो कुराहरू सबै गर्नुभन्दा पहिले चाहिँ भिजा प्रोसेसिङ गर्नुपर्ने हुन्छ है। र भिजा प्रोसेसिङ चाहिँ कसरी गरिन्छ त क्रोएसियाको लागि होइन, कसरी चाहिँ एप्लाई गरिन्छ त, र के के डकुमेन्टहरू चाहिँ आवश्यकता पर्छ र के के चाहिँ हुन्छ त त्यो बिच समय अवधिमा भन्नको बारेमा आज म मेन मैले जानेका कुरा र मेरा कुराहरू तपाईँहरूमाझ चाहिँ भन्न गइरहेको छु है त। र यदि तपाईँले क्रोएसियाको लागि भिजा एप्लाई गर्नको लागि चाहिँ तपाईँको सबैभन्दा सुरुमा चाहिँ तपाईँसँग पुलिस रिपोर्ट 6 महिनाको डेट भएको, सँगसँगै तपाईँसँग पासपोर्ट 1 वर्षको म्याद भएको तपाईँसँग अनिवार्य हुनुपर्यो है। र सँगसँगै तपाईँले चाहिँ मेन पावर तपाईँले चाहेको एउटा राम्रो मेन पावरमा तपाईँको भनौँ न भिजा लाग्ने ठाउँमा अलिकति भनौँ न अलिक राम्रो मेन पावरबाट चाहिँ तपाईँको क्रोएसियाको लागि आइरहेको डिमान्डहरूमा चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गरे बापत चाहिँ तपाईँको के के कुराहरू चाहिँ क्रोएसियाबाट आउँछ होइन, के के कुरा क्रोएसियाबाट चाहिँ के के कागजपत्रहरू चाहिँ आएर तपाईँको भिसाहरूको प्रोसेसिङ हुन्छ भन्ने बारेमा पनि म भन्न चाहन्छु। र सुरुवातमा चाहिँ तपाईँको भिजा तपाईँले एप्लाई गरिसकेपछि चाहिँ तपाईँको 2 देखि 4 महिनाभित्रमा चाहिँ तपाईँको कन्ट्याक्ट लेटर अथवा अफर लेटर है भन्ने चाहिँ तपाईँको अफर लेटर 3 प्रति लगभग तपाईँको आउँछ। र त्यो आइसकेपछि तपाईँले साइन गरेर पठाउनु पर्ने हुन्छ फर्स्ट अफ अल। र सँगसँगै त्यो 2 देखि 4 महिनाको बिचमा आइसकेपछि फेरि तपाईँको फेरि पनि 2 देखि 6 महिनाको बिचमा तपाईँको वर्क पर्मिट अथवा कामको पर्मिट भन्ने आउँछ क्रोएसियाबाट है। त्यो बिचमा पनि तपाईँले अब भनौँ न त्यो 2 देखि 6 महिना लगभग लाग्न सक्छ, प्रायः जसो हाम्रो चाहिँ त्यसरी नै आएको थियो। त्यति समयभित्रमा चाहिँ फेरि वर्क पर्मिट आउँछ। त्यो आइसकेपछि दोस्रो स्टेप सकेपछि फेरि तपाईँले तेस्रो नम्बरमा चाहिँ तपाईँको भिएफएक्स भन्ने हुन्छ। भिएफएक्स चाहिँ कुन कुन ठाउँमा गरिन्छ भनेर भन्दा चाहिँ तपाईँको यो भिएफएक्स भनेको चाहिँ नेपालको काठमाडौँमा पनि गर्छ अरे भनेको सुनेको थिएँ, तर प्रायः जसो मान्छेहरूले चाहिँ इन्डियामा गएर चाहिँ इन्डियाको न्यू दिल्ली र इन्डियाको भनौँ न एमबिसी भएको ठाउँमा चाहिँ गएर चाहिँ भिएफएक्स गर्नुपर्ने हुन्छ। र भिएफएक्स चाहिँ तपाईँको लगभग वर्क पर्मिट आएको 60 देखि 120 दिनसम्म भित्रमा चाहिँ तपाईँको भिएफएक्स गर्नुपर्ने हुन्छ। र त्यो भइसकेपछि चाहिँ तपाईँको पासपोर्टमा स्ट्याम्प लगाएर अथवा भिजा लागेर चाहिँ तपाईँको ऊ भइसकेपछि चाहिँ भनौँ न तपाईँको भिएफएक्स गरिसकेपछि चाहिँ पासपोर्टमा स्ट्याम्प लगाएर चाहिँ तपाईँको लगभग 2 महिनादेखि 4 महिनाभित्रमा चाहिँ तपाईँको भिजा लागेर आउँछ र सँगसँगै तपाईँले टिकट काटेर क्रोएसिया आउन सक्नुहुन्छ है। यसरी चाहिँ भिजा प्रोसेसिङ भएर चाहिँ तपाईँको क्रोएसियामा चाहिँ भिजा लाग्छ। र प्रायः जसो मान्छेहरूको ढिलो लाग्ला, कतिपय मान्छेहरूको छिटो लाग्ला, कतिपय मान्छेहरूको क्यान्सल हुन्छ। र हरेक कुराहरूको चाहिँ भनौँ न सामना गरेर चाहिँ तपाईँको क्रोएसिया युरोपको चाहिँ भिजाहरू चाहिँ लाग्ने गर्दछ है। र विशेष गरेर तपाईँको कतिपयको वर्क पर्मिट ढिलो आइरहेको होला, कतिपयको कन्ट्याक्ट लेटर आएको छैन होला, कतिपयको भिएफएक्स गरेर बस्नु भएको छ होला, कतिपयको भिएफएक्स गर्ने डेट पर्खेर बस्नु भएको छ होला। विभिन्न कारणहरू, विभिन्न ढिलाइहरू हुन्छन्, तर पनि अब सम्भावित भए छ हुँदा त तपाईँको हुनसक्छ र बिस्तारै हुनसक्छ, कतिपयको रिजेक्ट पनि हुनसक्छ, कतिपयको भइराखेको छन् होइन। र अलिकति धैर्यता गर्नु पनि पर्ने हुन्छ। र सँगसँगै यसरी चाहिँ भिजा प्रोसेसिङ भएर चाहिँ क्रोएसिया आउन सकिन्छ है साथी हो। र मैले तपाईँलाई भिजा प्रोसेसिङको बारेमा पनि थोरै जानकारी दिएँ। मैले अरू अरू पनि नयाँ नयाँ भिडियोहरू क्रोएसियाको विभिन्न चाहिँ क्याटेगोरिजको कुराहरू चाहिँ मैले तपाईँलाई भिडियोहरूमा मैले भनिसकेको छु नयाँ अरू अरू भिडियोमा पनि। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, मैले तपाईँहरूलाई धेरै पोइन्टमा चाहिँ रहेर चाहिँ कुराहरू तपाईँहरूमाझ चाहिँ मैले आज राखेको थिएँ होइन, राखेको छु। यदि तपाईँ आउँदै हुनुहुन्छ भने, तपाईँ आउन चाहनुहुन्छ भने चाहिँ यसको सल्लाह सुझाव पनि यस्तै हो, किनकि यो सल्लाह सुझावले तपाईँलाई थोरै भए पनि ज्ञान दिन सक्छ भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै यदि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगसँगै लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। आजलाई छुटौँ।
साँझ परेपछि नि लैलै याद।